कर्म यस्तै हो हेर, दुखी कर्म यस्तै हो हेर, एउटा छोरी आमालाई एक फेर, के छ तिम्रो हाल खबर त्यता, म बिरामी परेको छु यता। जुन दिन छुट्यौँ एयरपोर्टको गेटबाट, जुन दिन छुट्यौँ एयरपोर्टको गेटबाट, देख्नै पाइनौ त्यही अन्तिम भेटबाट, देख्नै पाइनौ त्यही अन्तिम भेटबाट।
गाउँदै गर है।
कति बामा दुःख होला, कति बामा दुःख होला, गाउँघरको सम्झना होला, गयो बाबा।
हातहरू चलाऊ है।
कति बामा दुःख होला, कति बामा दुःख होला, गाउँघरको सम्झना होला, गयो बाबा परदेशी बनेर, दुई चार वर्ष आउँदिन भनेर, विदेशमा लाउला दुःख चोट, विदेशमा लाउला दुःख चोट, फर्क बाबा नमस्ते नुवाकोट, फर्क बाबा नमस्ते नुवाकोट।
एकदम कला र गलालाई माया गर्ने मान्छे तिनैजना फेला पारेको छु। मलाई धेरै खुसी छ। नमस्ते।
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 मैले सर्वप्रथम दिनेश श्रेष्ठबाट सुन्न चाहेँ। अनि तपाईँले यस आफ्नो जन्मथलो नुवाकोटमा जन्मिनुभयो, अनि यस नुवाकोटकै चाहिँ गीत किन निकाल्नुभयो?
किनभने अब विशेष गरी गाउँघरमा अब यस्तो लोकदोहोरी गाइन्छ होइन, म देश विदेश अब काठमाडौँ जहाँ घुमघाम गरेर जस्तो गीत सुने पनि आफ्नो नेपाली लोककला र संस्कृतिको लोप नहोस् भनेर मैले एउटा नमस्ते नुवाकोटको सिर्जना जुन गीतको लय रचना र स्वर दिएको छु यसमा।
अनि शब्द आफै लेख्नुभयो?
हजुर,
यसको लय?
लय पनि आफैले हो,
अनि तपाईँलाई फेरि यो नेपालको स्थिति यस्तो छ, कलाकारको स्थिति यस्तो छ, तर पनि तपाईँलाई गीत गाउने कलाकार बन्ने जोस कहाँबाट चल्यो?
विदेशबाट हो। अब विदेशमा गीत गाउँदै जाँदाखेरि दोहोरी ग्रुपहरूमा मेसेन्जरमा गीत गाउँदै जाँदाखेरि के साथीहरूले माया गरे भने के साथीहरूले अलिकति इन्सल्ट गरे, त्यसैले म पनि गर्न सक्छु यस्तो काम होइन, एउटा दुइटा एल्बम निकाल्न सक्छु। र एउटा दुइटा मेरो आफ्नै ग्रुप पनि छन्, मेसेन्जर ग्रुप, जुन मेसेन्जरमा नमस्ते नुवाकोट भन्ने। र त्यसै गरी केही साथीहरूले इन्सल्ट गरेको कारण र नेपाली लोक संस्कृतिलाई माया गरेको कारण भन्नुपर्छ सर यसमा।
अनि तपाईँ यस आफ्नो एल्बममा गायिकालाई कसलाई राख्नुभएको छ?
हाम्रो इन्दिरा मिसलाई राखेको छ, इन्दिरा गिरी
ए हजुरलाई पनि नमस्ते।
नमस्कार।
अनि कस्तो रहेको छ एल्बम?
बुझेन मैले।
यो एल्बम कस्तो रहेको छ? यस केमा डुब्न गएको छ, केमा कुनलाई समेटिएको छ?
यो एल्बम चाहिँ अब देश विदेशमा रहनुभएका दाजुभाइहरूले जुन आफ्नो दुःख अनि उहाँ पाएको दुःखहरू अनि आफूले उहाँ जुन भोगेका पीडाहरूलाई यसमा समेटिएको छ। जस्तो अब नेपालमा हुने दिदीबहिनीलाई यस्तो दुःख पाएँ, यस्तो भयो भनेर जुन हाम्रो चाहिँ दिनेश सर अनि त्यसपछि छोरी राखेको छौँ हामीले उहाँलाई।
प्यारो छोरी
ए हजुरहरूको आफ्नै छोरी हो र?
आफ्नै जस्तो विदेश गएपछि विशेष गरी नफर्किने दाजुभाइहरू हुनुहुन्छ नि, र उहाँको फ्यामिलीलाई समेटेर विशेष गरी यो
ए हजुरको आफ्नै छोरी होइन?
दाइको छोरी
ए अनि त्यसपछि हजुरले योभन्दा अगाडि पनि गाउनुभएको छ बहिनी?
हजुर, गाएको छु।
कुन एल्बम गाउनुभएको छ?
मुटुकै साथी थियो भन्ने एल्बम गाएको छौँ जुन दिनेश सरकै रहेको छ। अनि त्यो
अनि यसलाई एक टुक्का सुन्न सक्छु मैले?
हजुर
सुन्न मिल्छ भने सुनौँ न।
तपाईँ गाउँमा
गीत बिर्सेँ मैले।
गीत बिर्सिनु भयो?
ल ठिकै छ, गाह्रो हुन्छ सुरु सुरुमा, भाइबाट सुन्न चाहेँ मैले।
मैले त्यसको चाहिँ अब।
ए हजुरको मुखबाट सुन्न चाहेँ मैले बहिनी।
ए हस् हुन्छ। न त जागिर न तिम्रो साथमा धन, न तिम्रो साथमा धन, अन्तै मर्न पर्ने भो मैले मन, मुटुको साथी थ्यौ, मुटुको साथी थ्यौ, मुटुको साथी थ्यौ, के त मलाई बिर्से।
त मलाई आफ्नै सुर गर्न देऊ, आफ्नै सुर गर्न देऊ। यो चाहिँ मेरो फर्स्ट एल्बमको गीत रहेको।
धन्यवाद, धेरै मिठो गीत गाउनुभयो। अनि सबै एल्बममा तपाईँहरू दुईजना रहँदाखेरि अरूले शङ्का गरे जस्तो लाग्छ नि, के हो कुरो?
केवल श्रेष्ठ पनि भाइ नै हुनुहुन्छ। त्यसै गरी हामी बिचमा एउटा साउदी कतारमा भन्ने जुन दोहोरी टाइपको एउटा राष्ट्रिय गीत पनि अब अडियो निर्माण भइसकेको छ। त्यसको लागि भिडियो बनाउनको लागि मिलन फिल्म्स प्रणालीको डाइरेक्टर हाम्रो मिलन दाजुलाई चाहिँ कुरा भइरहेको छ।
अनि यो गीत चाहिँ कुन कम्पनीबाट निस्किनेवाला छ?
यो अब अहिलेसम्म त अब मिलन दाजुसँग भन्दा अन्त कुरा भएको छैन होइन, आउने दिनमा हेरौँ,
ए भनेपछि मिलन फिल्म्सबाटै जाने पक्का छ।
पक्का छ।
अनि आफू दुईजना गायक गायिका हुनुहुन्छ, फेरि सानो नानीलाई बिचमा कहाँबाट ल्याउनु भयो?
यो चाहिँ कस्तो भने अब नमस्ते नुवाकोट भन्ने जुन भिडियोको लागि एकदमै मेरो छोरीको चाहिँ एकदम डान्स राम्रो भएको कारणले त्यो गीतमा चाहिँ नमस्ते नुवाकोट भन्दाखेरि जुन बच्चाहरूको टिम डान्स राख्नको निम्ति र अब पहिला पनि एउटा गीत गाइसकेको हुनाले छोरीलाई पनि अझै अघि बढाउँ सँगसँगै भन्ने एउटा आस्थाको साथ मैले होइन,
भनेपछि तपाईँ जति भनेपछि तपाईँ आफ्नो जन्मथलो, आफ्नो जिल्ला र आफ्नो आमा जन्मभूमिलाई कहिले भुल्न सक्नुहुन्न?
त्यो त सक्ने कुरै भएन, सक्छ छोरी?
अनि मैले दिनेश श्रेष्ठलाई भन्न चाहेँ, हजुरको मुखबाट नि एक शब्द सुन्न चाहेँ मैले।
कुन चाहिँ गीत भन्नु?
नमस्ते नुवाकोट।
नमस्ते नुवाकोट।
हजुर
नमस्ते नुवाकोटको
ठिकै छ, नमस्ते नुवाकोट पछि रेकर्ड हुँदैछ क्यारे, ठिकै छ।
भन्दा पछि
साउदी कतारमा म एक टुक्रा सुन्न चाहन्छु, त्यसको साथसाथै पहिला बाबाले त्यसपछि छोरीले, है त।
हुन्छ।
जाम।
साउदी कतारको। साउदी कतार युरोपमा जता जाम, साउदी कतार युरोपमा जता जाम, परिचय गोर्खाली हाम्रो नाम। चल्दा लडाइँ आदि नाहुरी, चल्दा लडाइँ आदि नाहुरी, ठोकिदिइहाल्छ गोर्खाली खुकुरी। नेपाली झैँ कसैको दम छैन, नेपाली हो हो हो, गोर्खाली हो हो हो, गोर्खाली हो कोही भन्दा कम छैन, नेपाली हो कोही भन्दा कम छैन।
मैले यसमै नानीको जोड्न चाहेँ ल।
नानीको नमस्ते नुवाकोट। कति बाबा दुःख पिर बाबा, दुःख
कति बाबा दुःख पिर्वा होला, कति बाबा दुःख पिर्वा होला, गाउँघरको सम्झना होला, गयो बाबा परदेशी बनेर, दुई चार वर्ष आउँदिन भनेर,
गाउँघरको सम्झना होला, गयो बाबा दुई चार वर्ष आउँदैन भनेर, विदेशमा ला होला दुःख
होला दुःख चोर।
ठिक छ, धन्यवाद तपाईँहरूलाई आफ्नो मिठो स्वर सुनाइदिनु भयो।
विदेशमा
र हाम्रो यो रातो न्युज artistkhabar.com, सेतो खबर.कमबाट तपाईँको न्युज आउनेछ र Milan films production, MS film प्रोडक्सनको युट्युबबाट आउनेछ यो न्युज। अनि तपाईँहरूले दर्शक माझलाई आउँदै गरेको गीत के भन्नुहुन्छ? पाले पालो तिनैजनाले भनिदिनु होला प्लिज।
भन्नु।
हजुर नमस्कार पुनः पनि। र हाम्रो जुन आउँदै गरेको मुटुको साथीको पहिलो एल्बम अब बजारमा छिट्टै आउँदैछ, जुन मिलन फिल्म प्रणालीबाटै आउँदैछ। र हाम्रो श्रोता मित्रहरूले चाहिँ सुनेर साथ दिनुहुनेछ, हजुरहरूले हाम्रो गीतलाई माया गरिदिनुहुनेछ र हामीलाई अझै अगाडि बढाउनको लागि प्रेरणा हजुरहरूले जगाइदिनुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ र हजुरहरूकै माया साथ सहयोगले पक्कै पनि अगाडि बढ्नेछौँ भन्ने हाम्रो आशा रहेको छ।
धन्यवाद इन्दिराजी। दिनेशजी
मेरो पनि अब इन्दिरा मिसले भने जस्तै त्यही हो। अब गीत सङ्गीत भनेको बजारमा एकदमै अब कमन कुरा भइसक्यो, गायक गायिका भने जो पनि हुन सक्ने इन्भाइरोमेन्ट छ अहिलेको जेनेरेसनमा होइन। तर म के भन्छु भने अब हजारौँ अनगिन्ती गायक गायिकाहरू हुनुहुन्छ, तर पनि सम्पूर्ण दर्शकहरूलाई कस्तो भने राम्रो कुराको फलो गर्नुहोस् र राम्रो कुरालाई माया गर्नुहोस् भन्ने भन्न चाहन्छु। यदि हामी राम्रो लागेको छ भने हाम्रो गीत सुनिदिनु होला, आउने दिनमा सहयोग गरिदिनु होला। त्यही हो।
हस् हस् त धन्यवाद, हस् त नमस्ते।
नमस्ते।